इरान हाल एक गम्भीर ऐतिहासिक मोडमा उभिएको छ। सन् 2025 को डिसेम्बर अन्त्यबाट सुरु भएको विरोध प्रदर्शनले अहिले उग्र रूप लिएको छ। सुरुमा केवल आर्थिक मुद्दाहरूलाई लिएर सुरु भएको यो आन्दोलन अहिले इस्लामिक गणतन्त्रको राजनीतिक जगलाई नै चुनौती दिने गरी विस्तार भएको छ। सडकमा उत्रिएका मानिसहरू केवल महँगीको विरोधमा मात्र छैनन्, उनीहरू दशकौंदेखिको शासन व्यवस्थामा परिवर्तनको माग गरिरहेका छन्। यतिबेला इरानको आन्तरिक मामिलामा अमेरिकी हस्तक्षेपको छाया प्रष्ट देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी सरकारलाई कडा चेतावनी दिँदै भनेका छन् कि यदि शान्तिपूर्ण प्रदर्शनमाथि हिंसा गरियो भने अमेरिका मूक दर्शक बनेर बस्ने छैन। ट्रम्पको यो भनाई केवल राजनीतिक चेतावनी मात्र थिएन, किनकि यसको लगत्तै अमेरिकी आकाशबाट खतरनाक नाइट स्टकर्स फोर्स युरोपतिर प्रस्थान गरिसकेका थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के इरान अमेरिकाको अर्को निशाना बन्ने तयारीमा छ, राष्ट्रपति ट्रम्पको लक्ड एन्ड लोडेड अभिव्यक्तिले कसरी सम्भावित खतरालाई सङ्केत गर्दैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। विश्व राजनीतिमा अहिले एउटा ठूलो हलचल पैदा भएको छ। भेनेजुएलामा सफल सैन्य अपरेसन सम्पन्न गरेको केही समयमै अमेरिकाले आफ्ना एलिट विशेष फोर्सहरूलाई युरोपमा तैनाथ गरेको छ। विशेष गरी अमेरिकी सेनाको 160औं स्पेसल अपरेसन एभिएसन रेजिमेन्ट, जसलाई नाइट स्टकर्स भनेर चिनिन्छ, अमेरिकाको यो फोर्स अचानक युरोप पुग्नुले इरानमाथि सम्भावित ठूलो सैन्य कारवाहीको सङ्केत गरिरहेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको लक्ड एन्ड लोडेड अभिव्यक्ति र इरानभित्र चर्किएको आन्तरिक विद्रोहका बीच यो घटनाक्रम निकै संवेदनशील मोडमा पुगेको देखिन्छ। नाइट स्टकर्सको रहस्यमय मुभमेन्ट। अमेरिकी सेनाको 160औं स्पेसल अपरेसन एभिएसन रेजिमेन्ट, जसलाई विश्वभर नाइट स्टकर्सको नामले चिनिन्छ, यसको युरोपमा भएको पछिल्लो तैनाथीले विश्व राजनीति र सैन्य रणनीतिमा एउटा गम्भीर हलचल पैदा गरिदिएको छ। यो कुनै नियमित सैन्य स्थानान्तरण वा वार्षिक अभ्यास मात्र होइन, बरु यो मध्यपूर्वमा आसन्न एउटा ठूलो सैन्य सर्जिकल स्ट्राइकको स्पष्ट पूर्व सङ्केत हो। रक्षा विश्लेषकहरूका अनुसार यो युनिटको विशेषता नै अन्धकार रातमा अत्यन्तै कम उचाइमा उडान भरेर शत्रुको अत्याधुनिक राडार प्रणालीलाई समेत छल्दै कमान्डोहरूलाई लक्षित स्थानमा उतार्नु हो। भेनेजुएलामा निकोलस मादुरोलाई पक्रन र त्यहाँको सत्ता समीकरणलाई प्रभावित पार्न सफल यो एलिट टोली सिधै युरोपको रणनीतिक केन्द्र मानिने जर्मनीको रामस्टाइन एयरबेस र बेलायतको एयरफोर्डमा ओर्लिनुले एउटा कुरा प्रष्ट पार्छ, अमेरिकाले इरानभित्रका हाई भ्यालु टार्गेट र संवेदनशील आणविक केन्द्रहरूलाई आफ्नो निशानामा राखिसकेको छ। यस मुभमेन्टको गम्भीरतालाई C-17 globe master जस्ता विशाल सैन्य विमान र KC-135 इन्धन ट्याङ्करहरूको व्यापक परिचालनले थप पुष्टि गर्दछ। यी जहाजहरूको उपस्थिति हुनुको अर्थ अमेरिका एउटा यस्तो लामो दूरीको हवाई आक्रमणको तयारीमा छ, जहाँ विमानहरूले आकाशमै इन्धन भरेर इरानको मुटुसम्म पुग्नुपर्ने हुन्छ। ऐतिहासिक रूपमा हेर्दा विश्लेषकहरू यसलाई सन् 1980 को अपरेसन इगल क्लाससँग जोडेर हेरिरहेका छन्, जुन इरानमा भएको अमेरिकी कमान्डोहरूको एउटा असफल प्रयास थियो। तर यसपटकको तयारी त्यो असफलताको दाग मेटाउने र कुनै पनि प्राविधिक र रणनीतिक त्रुटि बिना इरानको सैन्य संरचनालाई ध्वस्त पार्ने उद्देश्यबाट प्रेरित देखिन्छ। नाइट स्टकर्सको साथमा रहेका ब्ल्याक हक र चिनुक हेलिकप्टरहरूले शत्रुको एयर डिफेन्सलाई निस्तेज पार्दै इरानको नेतृत्व तहलाई नै भौतिक रूपमा कब्जा गर्ने वा समाप्त पार्ने सामर्थ्य राख्दछन्। यो तैनाथीले इरानको सुरक्षा संयन्त्रलाई मानसिक रूपमा पराजित गर्ने एउटा मनोवैज्ञानिक युद्धको पनि काम गरेको छ। राष्ट्रपति ट्रम्पको लक्ड एन्ड लोडेड नीतिलाई कार्यान्वयन गर्न यो टोली सबैभन्दा धारिलो हतियार हो। जब यी विशेष विमानहरू युरोप र मध्यपूर्वको आकाशमा देखिन थाल्छन्, यसको सीधा अर्थ हुन्छ कुनै पनि समयमा तेहरानको आकाशमा अमेरिकी र इजरायली वायुसेनाको संयुक्त गर्जन सुनिनेछ। यो सैन्य मुभमेन्टले इरानको S-300 जस्ता रक्षा प्रणालीलाई चुनौती मात्र दिएको छैन, बरु इरानभित्रको परमाणु संयन्त्रलाई जुनसुकै क्षण खरानी बनाउन सकिन्छ भन्ने गम्भीर चेतावनी पनि दिएको छ। अतः नाइट स्टकर्सको यो रहस्यमयी उपस्थिति इरानको वर्तमान सत्ता ढाल्ने र मध्यपूर्वको नक्सा पुनः कोर्ने एउटा ठूलो योजनाको पहिलो र सबैभन्दा महत्त्वपूर्ण चरण हो। इरानको आन्तरिक विद्रोह र खोमेनीको प्लान बी। इरानमा हाल भइरहेको जनविद्रोह विगतका दशकहरूमा देखिएका छिटपुट आन्दोलनहरूभन्दा पूर्णतः भिन्न र गुणात्मक रूपमा शक्तिशाली छ। यो अब केवल महँगी, बेरोजगारी र हिजाब जस्ता सामाजिक मुद्दामा मात्र सीमित रहेन, बरु यो सन् 1979 देखि कायम इस्लामिक गणतन्त्रको 45 वर्ष लामो कट्टरपन्थी शासनलाई नै जडदेखि उखलेर फाल्ने एउटा निर्णायक क्रान्तिमा परिणत भएको छ। इरानका 78 भन्दा बढी सहर र 31 मध्ये 26 प्रान्तहरूमा फैलिएको यो विद्रोहले के पुष्टि गर्छ भने इरानी जनता अब सुधार होइन, पूर्ण व्यवस्था परिवर्तनको पक्षमा छन्। बाह्य गुप्तचर निकायहरू र the times जस्ता प्रतिष्ठित सञ्चार माध्यमहरूले सार्वजनिक गरेका रिपोर्टहरू झन भयावह र गम्भीर छन्। यी रिपोर्टहरूका अनुसार इरानका सर्वोच्च नेता आयतुल्लाह अली खोमेनी आफ्नो शासनको अन्त्य नजिकिएको महसुस गर्दै प्लान बी तयारी गरिरहेका छन्, जस अन्तर्गत उनी र उनको परिवार रुस पलायन हुनेछन्। खोमेनीको यो एक्जिट प्लानले इरानी नेतृत्वभित्रको चरम हताशा र डरलाई विश्वसामु नग्न रूपमा उजागर गरिदिएको छ। रुस र इरान बीचको गहिरो सैन्य सम्बन्ध, विशेष गरी युक्रेन युद्धमा इरानले पुर्याएको ड्रोन र मिसाइल सहयोगका कारण मस्को खोमेनीका लागि सबैभन्दा सुरक्षित शरणस्थल हुन सक्छ। तर विश्लेषकहरूका अनुसार खोमेनीले मस्को भाग्ने योजना बनाउनुको अर्थ इरानको आन्तरिक सुरक्षा संयन्त्र र रिभोल्युसनरी गार्ड्समाथिको उनको नियन्त्रण कमजोर हुँदै जानु हो। यदि कुनै पनि बिन्दुमा आईआरजीसीका तल्लो तहका जवान र कमान्डरहरूले आफ्नै जनतामाथि गोली चलाउन अस्वीकार गरे वा विद्रोहमा सामेल भए भने इरानको धार्मिक सत्ता बालुवाको महल झैँ ढल्ने निश्चित छ। खोमेनीको पलायन योजनाले सुरक्षा बलभित्रै एउटा ठूलो नैतिक सङ्कट र विभाजन पैदा गर्न सक्छ, किनकि आफ्ना नेता नै भाग्ने तयारीमा रहेको थाहा पाएपछि सुरक्षाकर्मीहरूको मनोबल पूर्णतः गिर्नेछ। इरान सरकारले अहिले गुड कप ब्याड कप रणनीति अपनाएर जनतालाई अल्मल्याउन खोजिरहेको छ। एकातिर राष्ट्रपति मसुद पेजेस्कियानले प्रदर्शनकारीहरूका मागहरू जायज रहेको भन्दै नरम भाषा बोलिरहेका छन् भने अर्कोतिर खोमेनीले प्रदर्शनकारीहरूलाई विदेशी एजेन्ट र दङ्गाई करार गर्दै क्रूर दमनको आदेश दिइरहेका छन्। तर यो दोहोरो चरित्रले आन्दोलनलाई मत्थर पार्नुको सट्टा झन उत्तेजित बनाइरहेको छ। इरानी मुद्राको 75% अवमूल्यनले सिर्जना गरेको आर्थिक पीडाले जनतालाई गर कि मरको स्थितिमा पुर्याएको छ। खोमेनीले मस्को भाग्नका लागि सुरक्षित हवाई मार्ग, विदेशी बैंकमा रहेको अथाह सम्पत्ति र करिब 20 जना निकट सहयोगीहरूको सूची तयार पार्नुले के सङ्केत गर्छ भने इरानको शासन अब सर्भाइभल मोडमा छ। यो विद्रोह दबाउन प्रयोग गरिने अत्यधिक बलले अन्ततः गृह युद्ध निम्त्याउने वा विदेशी सैन्य हस्तक्षेपका लागि वैधानिक बाटो खुल्न सक्छ। इजरायलको दबाव र आणविक खतराको रेड लाइन। इजरायलका लागि इरानको आणविक सपना केवल एउटा सैन्य प्रतिस्पर्धा मात्र होइन, बरु यो उसको राष्ट्रिय अस्तित्वमाथिको सबैभन्दा ठूलो अस्तित्वगत खतरा हो। इजरायली खुफिया एजेन्सी मोसाद र अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका पछिल्ला गोप्य प्रतिवेदनहरूले के सङ्केत गरेका छन् भने इरान अहिले ब्रेकथ्रु क्षमताको यति नजिक पुगिसकेको छ कि उसले चाहेमा केही हप्ताभित्रै आणविक बम बनाउन आवश्यक पर्ने उच्च सम्वर्धित युरेनियम तयार पार्न सक्छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले विश्व समुदाय र विशेष गरी ट्रम्प प्रशासनलाई बारम्बार चेतावनी दिँदै आएका छन् कि इरानले रेड लाइन पार गरिसकेको छ। नेतान्याहुको बुझाइमा यदि इरानले आणविक हतियार प्राप्त गर्यो भने मध्यपूर्वमा इजरायलको सैन्य श्रेष्ठता सधैँका लागि समाप्त हुनेछ र इरान समर्थित प्रोक्सी समूहहरू हिजबुल्लाह, हमास र हुथी विद्रोहीहरू परमाणु सुरक्षाको आडमा अझै आक्रामक र नियन्त्रण बाहिर हुनेछन्। इजरायलको यो दबाव केवल राजनैतिक वक्तव्यमा मात्र सीमित छैन, यसका पछाडि गम्भीर सैन्य बाध्यताहरू लुकेका छन्। मिसाइल रिप्लेनिसमेन्टको समस्याले इजरायली रक्षा मन्त्रालयलाई निकै चिन्तित बनाएको छ। इरानले हालैका वर्षहरूमा आफ्नो मिसाइल प्रविधिमा यति धेरै विकास गरेको छ कि उसले अब स्याचुरेसन अट्याक अर्थात् एकैसाथ हजारौं मिसाइलहरू प्रहार गरेर इजरायलको विश्व प्रविधि सुरक्षा कवच आइरन डोम र एरो प्रणालीलाई असफल पारिदिन सक्छ।
इजरायली सुरक्षा विज्ञहरूका अनुसार यी प्रतिरक्षा प्रणालीहरू अत्यन्तै महँगा छन् र यिनको मौजदात सीमित हुन्छ। यदि इरानले लामो समयसम्म मिसाइल वर्षा गरिरहने हो भने इजरायलसँग ती मिसाइललाई आकाशमै रोक्ने इन्टरसेप्टरको अभाव हुन सक्छ। यही रणनीतिक कमजोरीलाई ढाक्न इजरायलले इरानलाई पहिलो प्रहारमै उठ्नै नसक्ने गरी सुताउनु पर्ने आवश्यकता महसुस गरेको छ। बाह्य सैन्य विश्लेषकहरू यो कुरामा सहमत छन् कि इजरायलले अमेरिकालाई एउटा गम्भीर मोडमा पुर्याएको छ। नेतान्याहुले ट्रम्पलाई यो विश्वास दिलाउन सफल भएका छन् कि इरानमाथिको कारबाहीमा अब गरिने प्रत्येक दिनको ढिलाइले इरानलाई आणविक बमको अझ नजिक पुर्याउँछ। इरानका भूमिगत आणविक केन्द्रहरू जस्तै फोर्डो र नातान्ज यति गहिराईमा छन् कि तिनलाई ध्वस्त पार्न अमेरिकाको सहयोग र उसले उपलब्ध गराउने बङ्कर बस्टर बमहरू बिना इजरायललाई कठिन हुन सक्छ। तसर्थ इजरायली दबावको अर्थ स्पष्ट छ कि त अमेरिकाले इरानको आणविक केन्द्रलाई सैन्य बल प्रयोग गरेर सिद्ध्याउनुपर्छ कि त इजरायल आफै एउटा यस्तो आत्मघाती युद्धमा होमिनुपर्नेछ जसले सिङ्गो पश्चिम एसियालाई आणविक खरानीमा बदल्न सक्छ। यो अहिले नगरिए कहिल्यै हुन्न भन्ने परिस्थिति नै अहिलेको गम्भीर भूराजनीतिक सङ्कटको मूल जड हो, जसले अमेरिकालाई यतिबेला आफ्ना घातक नाइट स्टकर्सहरू युरोप पठाउन बाध्य पारेको छ। अमेरिकी रणनीति, चीन र रुस समीकरण। इरानमाथि हुन सक्ने सम्भावित अमेरिकी सैन्य हस्तक्षेप वा त्यहाँको सत्ता परिवर्तन केवल इजरायलको सुरक्षामा मात्र केन्द्रित छैन। यो वास्तवमा अमेरिकाको वैश्विक प्रभुत्व पुनः स्थापित गर्ने एउटा बृहत रणनीतिक योजनाको हिस्सा हो। वर्तमान विश्व राजनीतिमा चीन, रुस र इरान बीच बनेको अघोषित गठबन्धनले अमेरिकी डलर र उसको विश्वव्यापी नेतृत्वलाई चुनौती दिइरहेको छ। यस्तो अवस्थामा इरानमा कट्टरपन्थी शासनको अन्त्य हुनु भनेको चीनको ऊर्जा सुरक्षाको मेरुदण्ड भाँच्नु सरह हो। चीनले इरानबाट ठूलो मात्रामा सस्तो तेल आयात गरेर आफ्नो अर्थतन्त्रलाई गति दिइरहेको छ र इरानमा अर्बौं डलरको लगानी मार्फत मध्यपूर्वमा आफ्नो प्रभाव विस्तार गरिरहेको छ। यदि इरानमा अमेरिका समर्थक वा लोकतान्त्रिक सरकार आयो भने चीनको यो ऊर्जा लाइफलाइन सधैँका लागि काटिनेछ, जसले बेजिङलाई रणनीतिक रूपमा कमजोर बनाउनेछ। अर्कोतर्फ रुसका लागि इरान युक्रेन युद्धको समयमा सबैभन्दा भरपर्दो सैन्य साझेदारका रूपमा उभिएको छ। इरानी ड्रोन र मिसाइल प्रविधिले रुसलाई युद्धको मैदानमा ठूलो सहारा दिएको छ। इरानमा सत्ता परिवर्तन हुँदा रुसले आफ्नो सबैभन्दा बलियो क्षेत्रीय मित्र गुमाउनेछ, जसले उसलाई मध्यपूर्व र अन्तर्राष्ट्रिय मञ्चमा एक्लो पार्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अमेरिका फर्स्ट नीतिले चीन र रुसको यो बढ्दो गठबन्धनलाई ध्वस्त पार्न इरानलाई नै सबैभन्दा कमजोर कडीका रूपमा पहिचान गरेको छ। इरानको सत्ता ढल्दा तेल बजारमा अमेरिकाको पकड बलियो हुनेछ, जसले गर्दा तेलको मूल्य नियन्त्रण गर्न र अमेरिकी तेल लबीको स्वार्थ रक्षा गर्न सजिलो हुनेछ। यसले अमेरिकी अर्थतन्त्रलाई फाइदा पुर्याउनुका साथै वैश्विक तेल राजनीतिमा ओपेक र इरानको प्रभावलाई न्यून बनाउनेछ। घरेलु राजनीतिमा पनि ट्रम्पका लागि यो अपरेसन एउटा गेम चेन्जर साबित हुन सक्छ। भेनेजुएलापछि इरानमा पनि सफलता प्राप्त गर्दा उनले आफूलाई विश्वकै सबैभन्दा शक्तिशाली र निर्णायक नेताका रूपमा स्थापित गर्न सक्नेछन्। यसले उनको लोकप्रियता मात्र बढाउने छैन, बरु अमेरिकी मिडटर्म चुनावमा उनको पक्षमा बलियो माहौल सिर्जना गर्नेछ। यसका साथै इरानमा नयाँ व्यवस्था आउँदा डलरको प्रभुत्वलाई चुनौती दिने प्रयासहरू कमजोर हुनेछन्। छोटकरीमा भन्नुपर्दा नाइट स्टकर्सको मुभमेन्ट र इजरायलको दबाव त केवल माध्यम मात्र हुन्। अमेरिकाको असली लक्ष्य भनेको इरानलाई आधा बनाएर चीन र रुसको वैश्विक महत्वाकांक्षालाई लगाम लगाउनु र आगामी दशकौंसम्म विश्वको एकछत्र महाशक्तिको रूपमा टिकिरहनु हो। यो एउटा यस्तो रणनीतिक चाल हो जुन सफल भएमा विश्वको भू-राजनीतिक नक्सा नै बदलिने सामर्थ्य राख्छ। इरान आज शासन परिवर्तनको सामान्य मोडमा होइन, विश्व शक्ति सन्तुलन हल्लाउने ट्रिगर पोइन्टमा उभिएको छ। निश्चय नै सडकमा देखिएको आक्रोशमा अमेरिका इजरायलले इन्धन भर्ने काम गरिरहेका छन्। तर अर्को तितो यथार्थ, नागरिकमा देखिएको यो आक्रोशको मुख्य कारण इरानले समयसँगै आफूलाई परिवर्तन गर्न नसक्नुको परिणाम पनि हो। धार्मिक कट्टरतामा जकडिएको शासन व्यवस्था र आधुनिक युवा पुस्ताको स्वतन्त्रताको तीव्र चाहना बीचको यो टकरावले इरानलाई विस्फोटको संघारमा पुर्याएको छ। रुस र चीनको सामरिक ओत लागेर मात्र इरानको सत्ता सुरक्षित हुने सम्भावना अब क्षीण हुँदै गएको छ। यदि खोमेनी शासनले समयको माग बुझेर आर्थिक सुधार र उदारवादको बाटो नसमात्ने हो भने अबको केही दिनमै इरानको मरुभूमिमा इतिहासकै सबैभन्दा ठूलो रक्तपातपूर्ण सत्ता पलटको पटकथा लेखिन सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।